आदरणीय दर्शकवृन्द, भौतिक सञ्चार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सभ्यता, सुसंस्कार, नैतिकता, अनुशासनको मूल बाटो कार्यक्रम, सुशासनको मूल बाटो कार्यक्रम अमृतवाणीलाई लिएर आज पनि उपस्थित भइसकेको छु। सदा म अच्युत प्रसाद पौडेल, चिन्तन नमन। आजको कार्यक्रममा हामीले अध्यात्म सागर, हाम्रो जीवन कति सार्थक, कति अर्थपूर्ण, कति अनर्थपूर्ण, यस्तै यस्तै विषयमा उजागर गर्ने हाम्रो जमर्को छ। मूलतः हामी अर्थ भन्छौँ, अर्थ अनर्थ भइरहेको अवस्था छ। अब अर्थ माने इकोनोमिक पनि हुन्छ, इकोनोमी पनि हुन्छ, अर्थ माने मिनिङ पनि हुन्छ। शब्द प्रयोग यसको अवस्था अनुसार हुन्छ। पहिले हामी जाउँ हाम्रो जीवनी, हाम्रो जीवनसँग। त्यसो त हाम्रो कार्यक्रम अमृतवाणीमा हाम्रो चाहिँ लक्ष्य भनेको संस्कृति, सभ्यता, संस्कार, सुशासन र अनुशासनको उजागर गर्नु नै हो। मूलतः हामी हाम्रा माझ हाम्रो भूगोलमा चार प्रकारको सृष्टि छ। एउटा सृष्टि उषाकालदेखिकै एउटा सृष्टि छ, यो के भन्दाखेरि जरायुज, अर्को छ अण्डज। अन्डाबाट जीवनको शरीरको उदय जसको हुन्छ त्यसलाई अण्डज भनिन्छ। जरायुज भन्नाले सालनाल सहित आउने आमाको गर्भबाट, र उद्भिज भनेको अथवा चाहिँ नि स्थावर भनेको प्रकृति वनबुटेनदेखि लिएर पर्वतीय श्रृङ्खलादेखि लिएर तमाम, र उद्भिज भनेको चाहिँ नि यो यस्तै यस्तै प्राकृत यो चाहिँ नि वातावरणीय पक्ष। वास्तवमा चाहिँ नि यो चार प्रकारको सृष्टिमा अन्डा फोडेर आउने सृष्टिमा पर्छन् चराचुरुङ्गीहरू, उद्भिजमा पर्छन् यो चाहिँ नि विभिन्न अन्य अन्य प्राणीहरू, अब स्थावरमा पर्दछन् नदीनालादेखि लिएर तमाम, र जरायुजमा पर्छौँ हामी। हाम्रो पनि दुई वर्ग छ जरायुजमा। त्यसो त पशु र मानिस सालनाल सहित जन्मने प्राणी हो। यहाँ पशु भन्नाले पति अर्थात् शिवको नाम पनि हुनसक्छ। यहाँ जरायुजमा किन पशुसँग जोडियो भन्ने कुरा होला। अब पशु भनेको चार खुट्टे जनावर। अब चाहिँ नि यो हामी दुई खुट्टे, हामी पनि जरायुजमै पर्छौँ। र शास्त्रले चाहिँ के बताएको छ भने धर्म, संस्कृति, सभ्यता, संस्कार, अनुशासन यो भएन भने पशुभिर नराणाम भनेको छ। मानिस पनि करिब करिब पशुतुल्य नै हुन्छ। यसको अर्थ पाशविक प्रवृत्तिमा त हुँदै हो, यो बन्धनमा छ। पशु त जहिले पनि बन्धनमै हुन्छ, प्राय खोरमै अथवा मान्छेको नियन्त्रणमै हुन्छ। अब मानिस पनि करिब करिब पाशविक प्रवृत्तिमै ऊ चाहिँ हुर्किएको हो। अब हाम्रो चाहिँ नि शास्त्रले 84 लाख योनिको कुरा गरेको छ। अब एकादश स्कन्ध भागवतको मैले अघि निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नव स्वते ऋतम पुमान भवाब्धिम न तरेत स आत्मा भनेर वन्दना गरेँ। यसको अर्थ के हुन्छ भन्दाखेरि नरदेह मात्रै यस्तो राम्रो देह हो जसबाट सुरम्य संसार, ज्ञानको प्राप्ति, ज्ञानको उदय, ज्ञानको वितरण, ज्ञानको भण्डार र चाहिँ नि पूर्ण ब्रह्म परब्रह्म सनातनसम्मको चाहिँ नि चर्चा गर्न र त्यसको पदवी चाहिँ नि प्राप्त गर्ने योग्य सामर्थ्यवान व्यक्ति मानिस नै हो। ज्ञानको, भक्तिको र ऊ चाहिँ नि वैराग्यको त्रिवेणी नै हो। र वास्तवमा चाहिँ नि अब यो चाहिँ नि 30 लाख संसारमा चाहिँ नि 30 लाख चाहिँ नि प्रकारका चाहिँ वृक्षहरू छन्, जसलाई हामीले चाहिँ भनिरहेछौँ 30 लाख प्रकारका वृक्षहरू वन बुटेनका प्रकार। अब सबै जोड्दा त यो कति हुन्छ कति, तर यसको चाहिँ मुख्य प्रकार त्यसको चाहिँ नि यसको चाहिँ नि क्याटेगोरिकल्ली भन्नुपर्दाखेरि मात्रै अघि। र यो चाहिँ नि स्थावरमा पर्दछ। स्थावर भनेको चाहिँ नि मैले अघि भने अब प्राणीहरू चार प्रकारका हुन्छन्। एउटा यो चाहिँ स्थावरमा, एउटा चाहिँ नि अण्डजमा, एउटा चाहिँ नि स्वेदजमा। अब स्वेदज चाहिँ यो चाहिँ नि अब पसिनाबाट उदय हुने प्राणीहरू, जस्तै अब माकुरा, भ्यागुता, सर्प, सिप्ले किराहरू हैन, माछाहरू, यिनीहरू स्वेदजमा पर्छन्। घस्रिएर जिउ जिउ घस्रिएर स्वेद भनेको पसिना, पसिनाबाट चाहिँ नि उदय हुने। अण्डज अन्डा फोरेर चराचुरुङ्गीको कुरा त भइहाल्यो, जरायुज मान्छेको भइहाल्यो। अब स्थावरमा पर्यो 30 लाखभन्दा बढी यो संसारमा वृक्ष वन बुटेनहरू यस्ता छन्। र खास गरी चाहिँ नि अब स्वेदजमा किराहरू पनि पर्दछन् 84 लाख योनिमा, र यी चाहिँ 27 लाख प्रकारका छन्। 27 लाख प्रकारका चाहिँ यो संसारमा किराहरू छन् भने अब अण्डज प्राणीहरू चाहिँ धेरै छन्, करोडौँ छन् होला, तर यिनको क्याटेगोरिकल्ली भन्नुपर्दाखेरि यिनको सङ्ख्या 14 लाख बढी छ। र वास्तवमा चाहिँ नि अब पानीका परजीवीहरू चाहिँ भन्नुपर्दाखेरि स्वेदजभित्रै पर्दछन्, जो पसिनाबाट उदय हुने, र यिनी चाहिँ 9 लाख प्रकारभन्दा बढीका छन् र 4 लाख प्रकारका पशुहरू छन्। र हाम्रो चाहिँ नि भूत, प्रेत, पिशाच, प्रमथगण जति पनि भन्छौँ हामीले शास्त्रमा, यी यसै अन्तर्गत पर्दछन्। र अब जरायुजमा मानिस परेको छ, अब पशु त परेकै हो। र अब ज्ञानहीन पशु स्मृतः भनेको छ। ज्ञानले चाहिँ नि हीन भयो भने ऊ चाहिँ पशु नै हुन्छ। यद्यपि जन्मिएको मानव कुलमा हो, तर ज्ञानहीन पशु स्मृतः भनेको छ शास्त्रले। र वास्तवमा चाहिँ नि सबैको चाहिँ नि समय उमेर, जस्तो अब अति सानो प्राणी छ भुसुनो, अति ठुलो प्राणी छ हात्ती, अब यो चाहिँ नि यी सबै 84 लाख योनिका प्रकारहरूको सम्पूर्णको आयु क्यालकुलेसन गर्दाखेरि, गणना गर्दाखेरि यो चाहिँ नि करिब करिब 56 अर्ब वर्षको समय लाग्छ, व्यतीत हुन्छ। र 56 अर्ब वर्ष पुरा गरेपछि मात्रै यी तमाम प्राणीहरू मानवको रूपमा उदय हुन चाहिँ नि उनीहरू सक्षम हुन्छन्। यिनको प्री अभ्यास भनेको त्यो हो। प्री टेस्ट नदिइकन, पूर्व चाहिँ नि परीक्षा नदिइकन मानव जीवनमा जान चाहिँ नि सकिने अवस्था छैन भनेर हाम्रो धर्मशास्त्रले भनेको छ। र यो समयको लागि चाहिँ करिब करिब चाहिँ नि 56 अर्ब वर्ष लाग्छ। त्यसैले यो चाहिँ नि धेरै नै यो चाहिँ परीक्षण गरिसकेपछि मात्रै मानव देह प्राप्त हुने अवस्था भएकोले यसलाई चाहिँ नि निरुत्साहित नगरिकन सकेको कर्मशील हुन र ज्ञानको भोग जगाउन र अमृत वितरण र चाहिँ नि देवत्व प्राप्तिको लागि यसै अवस्थामा सुरुवाती गर्नुपर्दछ भन्ने यसको चाहिँ मूल उद्देश्य हो। र वास्तवमा चाहिँ नि अब मानिसलाई पैसा चाहिन्छ, धन बिना त अब सम्भव केही पनि नभएको अवस्था हो। र अघि नै भनियो अर्थको अनर्थ छ, लक्ष्मीको अलक्ष्मी छ। अब चाहिँ नि अब श्रीमान छैन अहिले, श्रीमती पनि छैन अहिले। अर्थात् श्रीमती भन्नुको अर्थ विचार शुद्धता, श्रीमानको अर्थ आयुष्मान, गतिमान अथवा चाहिँ नि यसको ऐश्वर्यको प्रतीक, यो पनि अहिले अलिकति निकै नै कम भएको अवस्था छ र मानिस नृशंस हुँदै गइरहेको छ र वास्तवमा चाहिँ नि हतियारको शस्त्रको होडबाजीमा पनि परेको छ। अर्थ अर्थात् पैसाले के किन्न सकिँदो रहेछ? झुटलाई किन्न सकिँदो रहेछ र असत माने असत्यलाई किन्न सक्षम हुने, तर पैसाले सत्यतालाई किन्न नसक्ने अवस्था रहेछ। पैसाले मूर्ति बनाउन सक्दो रहेछ, तर पैसाले मूर्ति बनाइकन मूर्ति खरिद पनि गर्न सक्दो रहेछ, तर ईश्वरलाई खरिद वा ईश्वर बनाउन चाहिँ सक्दो रहेनछ। त दर्शकवृन्द, पैसाको अर्थको काम र वास्तवमा पैसाले शरीर पनि किन्न सक्दो रहेछ, तर आत्मालाई किन्न सक्दो रहेनछ। हामीले दर्शनशास्त्र, नीतिशास्त्र अध्ययन गरिरहँदाखेरि र के भेटाइन्छ भनेदेखि पैसाले ओछ्यान किन्न सक्छ, तर निन्द्रा पनि किन्न सक्दो रहेनछ। र वास्तवमा पैसाले बाध्यता किन्न सक्दो रहेछ, तर इच्छालाई किन्न सक्दो रहेनछ। र वास्तवमै चाहिँ नि पैसाले अर्थले भोजन किन्न सक्दो रहेछ, तर भोकलाई किन्न सक्दो रहेनछ। वास्तवमै चाहिँ नि पैसाले सुखलाई किन्न सक्दो रहेछ, तर शान्तिलाई किन्न सक्दो रहेनछ।
शान्ति नभइसकेपछि सुखको केही अर्थ रहन्न। सुखपछि सुखको अवस्थामै शान्ति प्राप्त गर्नुपर्ने हुन्छ र शान्तिको अर्को कदम भनेको आनन्द हो। र त्यो चाहिँ सुखको साथसाथमा शान्ति, शान्तिको साथसाथमा आनन्द प्राप्त गर्नु चाहिँ हाम्रो मूल लक्ष्य हुनुपर्ने हो। र जुन कुराको हामी अभाव खड्किरहेको अवस्था छ। सुखले मान्छे पनि खरिद गर्न सकिँदो रहेछ, तर मन खरिद गर्न सकिँदो रहेछ अनि इमान्दारिता, निष्ठा, नैतिकता, सच्चरित्रता खरिद पनि गर्न सक्दो रहेनछ। र वास्तवमा हामीले बजारमा धेरै किसिमका औषधि ओखती किन्न सक्दा रहेछौँ धनले, पैसाले, तर स्वास्थ्य, त्यसमा पनि असल स्वास्थ्य, स्वस्थ असल स्वास्थ्य किन्न सक्दा रहेनछौँ हामीले। धन एकदमै प्रयोग हुन्छ पुस्तक किन्नेमा, तर ज्ञान किन्न यसले सक्दो रहेनछ। र धनले वास्तवमा फेसियल क्रिमहरू किन्न सक्दो रहेछ, तर सुन्दरता किन्न सक्दो रहेनछ। र वास्तवमा कलम किन्न सक्दो रहेछ धनले र विचार किन्न सक्दो रहेनछ। दास किन्न सक्दो रहेछ धनले, सेवक किन्न सक्दो रहेनछ। स्त्री किन्न सक्दो रहेछ धनले, श्रीमती किन्न सक्दो रहेनछ। श्रीमती भनेको असल विचार मैले पहिलेदेखि भन्दै आएँ। र वास्तवमै चाहिँ नि अब हामीले श्रीमती अर्थात् शुद्धमतीको गर्भबाट उदय भएकी रुक्मिणीको चर्चा भागवतमा धेरै सुन्ने गरेका छौँ र उनको बिहे श्रीमान अर्थात् श्री कृष्णसँग भएको चर्चा पनि हामीले सुनेका छौँ। धेरै कथा वाचन गरिरहँदाखेरि हामीले वास्तवमै चाहिँ हामी मन्त्र पनि किन जप गर्छौँ होला? बडा हामीलाई चाहिँ नि अचेल त हिजो आज त मन्त्रहरू होइन, अनेक अनेक मन्त्रहरू अनेक अनेक प्रविधि मार्फत पनि श्रवण गर्न सक्छौँ, धेरै जान्ने पनि भइसकेका छौँ, तर त्यसको वास्तविक अर्थ हामीले पाइरहेका छैनौँ। र मन्त्रमा असाध्यै मूल मन्त्र भनेको गायत्री मन्त्र हो। त्यसो त गायत्री मन्त्र ब्रह्म गायत्री मन्त्र पनि हुन्छ, सूर्य गायत्री मन्त्र पनि हुन्छ, सूर्य अर्थात् चाहिँ नि गणेश गायत्री मन्त्र पनि हुन्छ, विष्णु गायत्री मन्त्र पनि हुन्छ, देवी गायत्री मन्त्र पनि हुन्छ। मन्त्र धेरै प्रकारको हुन्छ। मनलाई तारण गर्नुको अर्थ नै मन्त्र हो। मन एव मनुष्याणां कारणं बन्ध मोक्ष भनेको छ गीताले, शास्त्रले, सबैले। र मन यस्तो अनियन्त्रित र अस्थिर छ जसलाई हामीले चाहिँ नि तार्न नसकेको अवस्था छ। मनलाई यदि तार्नु छ भने मन्त्रमा हामी जानुपर्ने हुन्छ। त्यो मन्त्र चाहिँ यन्त्रभन्दा पनि शक्तिशाली हुन्छ। अब हरेक हामीले चाहिँ व्रतबन्ध गऱ्यौँ, के के दीक्षा लियौँ, स्त्रीहरूले छोरीहरूले दीक्षा मन्त्र लिनुहुन्छ, अब पुरुषहरूले गायत्री मन्त्र लिनुहुन्छ। त्यो पनि अब थरी थरीका आफ्नो कुल परम्परा अनुसार कसैले कुन मन्त्र लिनुहुन्छ, कसैले कुन मन्त्र लिनुहुन्छ। र गायत्री मन्त्र चाहिँ सर्वथा ब्रह्म गायत्री हो र हामीले चाहिँ नि गीतमा सङ्गीतमा यो मन्त्र सुन्ने पनि गरेका छौँ। र यसको अर्थ चाहिँ अलिकति सामान्य रूपमा त दर्शकवृन्द यसलाई मैले यहाँ प्रस्तुत गर्छु, तर मेरो उद्देश्य गायत्री मन्त्रलाई चाहिँ नि गीतमा, सङ्गीतमा, प्रचारमा, प्रिन्टमा अथवा चाहिँ नि यो चाहिँ नि अब मिडियामा यसको मैले रुचाउन्न, तर यसको अर्थ त जान्नु पर्यो नि। वास्तवमा हरेक मन्त्रको मूल चाहिँ नि प्रणव नै हुन्छ, जसलाई ओम भनियो। अ ओम तीन अक्षरी संयुक्त, अ भनेको ब्रह्मा, उ भनेको विष्णु, म भनेको महेश्वर र त्यसमाथि रहेको चन्द्राकार भनेको ब्रह्मायणी, इन्द्रायणी, रुद्रायणी, वैष्णवी जे भने पनि लक्ष्मी, काली र सरस्वतीको प्रतीक हो। र यही पूर्णताले नै गर्दा यो चाहिँ नि प्रणव मन्त्र बनेको छ। एम अथवा ओम उच्चारण नगरिकन गरिएको कुनै पनि मन्त्रको अर्थ रहन्न। र अब प्रणव मन्त्रलाई मैले आत्मसात गर्छु भन्दै गायत्री मन्त्र जप्दछ बिहानै व्यक्तिले व्रतबन्ध पश्चात, सत्यताको प्रतीक अथवा चाहिँ गुरुद्वारा गुरुलाई निष्ठासाथ गुरु मन्त्र गुरुद्वारा लिनुपर्ने हुन्छ। आफै किताबबाट आफै श्रवण गरेर आफै चाहिँ नि प्रतिलिपि बनेर बनाएर लिएको मन्त्रको कुनै सार्थकता रहन्न। र वास्तवमा चाहिँ नि अब मन्त्रको अगाडि ओम जरुरी छ। यो प्रणव मन्त्र बिना मन्त्रको सार्थकता हुँदैन। र त्यसपछि अर्को चाहिँ अब भूर भुव स्व पनि जरुरी छ। यसको अर्थ तिनै लोकको प्रतीक हो।
पृथ्वी, आकाश, पातालदेखि लिएर समस्त ब्रह्माण्डको प्रतीक भनेको स्वर्गदेखि मर्त्यसम्मको तमामको प्रतीकात्मकता हो भूर्भुव स्वः। ओम भन्नाले सबै देवताको प्रतीक, भूर्भुव स्वः भनेको यो चाहिँ नि ब्रह्माण्डको प्रतीक भयो। र वास्तवमा चाहिँ अब मन्त्रमा तत् सवितु भनेर भनिन्छ। तत् सवितुको अर्थ के रहन्छ भन्दाखेरि सृष्टि, संरक्षण र संहार प्रति गरिने तमाम कामप्रति र चाहिँ यसको भने चाहिँ नि यो जसले सिर्जना, पालना र रक्षा गर्यो उहाँप्रति वरेण्यम, वरेण्य योग्य, प्रार्थना योग्य, वन्दना योग्य, स्मरण योग्य छु म, छौँ हामी। र तिनीप्रति चाहिँ नि तीप्रति चाहिँ म चाहिँ नि अब के गर्छु त भन्दाखेरि भर्ग प्रकाश झैँ अथवा सूर्यको प्रज्वलित त्यो प्रकाश झैँ जसले चाहिँ नि दिइरहेको अवस्था छ त्यसप्रति म ध्यान गर्छु, हामी ध्यान गर्छौँ। धियो यो नः, त्यसको अर्थ छ के त भन्दाखेरि त्यस वन्दनीय प्रकाशले हामीलाई प्रचोदयात अर्थात् सद्बुद्धि देऊन्, सद्व्यवहार सिकाउन् अथवा सत्सङ्गप्रति प्रेरित गरून्। बस यसको अर्थ निचोडमा यति नै हो। यसको अक्षर अक्षरको रेफ रेफको तमाम धेरै छन्, यसका विश्लेषण, व्याख्या, चर्चा निकै नै छ, तर शाब्दिक अर्थ यति नै हो। र यसले त के गर्छ भन्दाखेरि ब्रह्मत्वप्रति जानलाई व्यक्तिलाई चाहिँ नि बाटो खुल्ला गर्छ र त्यसप्रति म ध्यानस्थ हुन्छु, म चाहिँ नि त्यसमा योगस्थ हुन्छु र त्यसप्रति म चाहिँ समर्पित हुन्छु, डेडिकेटेड हुन्छु, डेडिकेसनमा बस्छु र त्यसप्रतिको तपमा, निष्ठामा, नैतिकतामा, अनुकूलतामा, आचरणमा, शुद्धतामा, सेवामा, व्यवहारमा तमाम यो गुण मलाई यो दिनुहोस्, देऊ भनेर चाहिँ हामीले प्रार्थना गरेका हौँ बिहान बिहानै। तर अफसोस, अब बिहान वन्दना गर्न, गायत्री मन्त्र जप गर्न हामीलाई फुर्सद भएन, बेलुको आरतीमा शङ्ख घण्ट बजाउने हामीलाई फुर्सद भएन, मठ मन्दिर जान्छौँ हामी, मन्दिरलाई सजाउने काम त हामीले गऱ्यौँ कतिपय खर्च गरेर, तर मनलाई सजाउने काम हामीले गरेनौँ। हामीले मनभन्दा बाहिरको स्थूल शरीरलाई सजायौँ, साबुन पानीले धोयौँ, मेकअप गऱ्यौँ, फेसियल गऱ्यौँ, राम्रो बन्यौँ, राम्री बन्यौँ, सबै थरी गऱ्यौँ, तर मनभित्रको चाहिँ नि त्यो मैललाई हामीले पखाल्न सकेनौँ। मनभित्रको मैल पखाल्नलाई त्यो नगरपालिकाको ड्रेन प्रयोग गरेर पनि हुँदैन, साबुन पानीले धोएर पनि हुँदैन। यसलाई चाहिँ नि भित्र फ्रिक्सनमा ल्याएर, घर्षण ल्याएर यो चाहिँ नि कुचोले बढार्न पनि हामीले सक्दैनौँ। र सत्सङ्ग रूपी कार्यशालामा गएर हरिनाम सङ्कीर्तन गरेर र चाहिँ नि खासमा चाहिँ दानको भावले, सेवाको भावले, उपकारको भावले नै मनलाई सफा गर्ने हो। सङ्गति भनेको नै त्यही हो, तर हामीले त्यसको अर्थ विसङ्गतिको रूपमा लिइरहेका छौँ र तमाम मठ मन्दिरहरूमा हामी चाहिँ नि व्यापार गरिरहेछौँ, वेदलाई बिक्री गरिरहेछौँ, पुराणलाई व्यापारमा राखिरहेका छौँ, देवतालाई बिक्री गरिरहेछौँ। यति पैसा उठ्यो भने सम्मान गर्छौँ, यति पैसा यति लाख दियो भने तपाईँलाई अभिनन्दन गर्छौँ, तपाईँलाई यस्तो ताम्रपत्र राख्छौँ, खादा ओढाउँछौँ, चक्की गर्छौँ, माला लगाइदिन्छौँ, यसरी व्यापार गरिरहेछौँ। वास्तवमा चाहिँ यो चाहिँ के त भन्दाखेरि हाम्रो चाहिँ नि एउटा चाहिँ नि निर्धन चरित्र हो यो। यो चाहिँ नि सदाचारी चरित्रभित्र कसरी पर्ला र यदि स्वच्छ रूपमा गरिएको छ भने त राम्रै होला, तर जहाँ लगानी हुन्छ त्यहाँ मात्रै धर्म हुन्छ भन्ने सोच्यौँ भने गलत हुन्छ हाम्रो बाटो। वास्तवमै चाहिँ नि अब यो चाहिँ नि व्रतमा बाँधिनुको अर्थ नै मन्त्र जप हो। हामी बिहान सूर्यलाई जल दिन्छौँ। कतिपय भन्नुहुन्छ हामीलाई सामाजिक सञ्जालहरूमा गुरुहरूले सूर्यलाई मन्त्र जल दिने मन्त्र के हो भनेर। अब सबै कुरा त्यहाँ चाहिँ नि शुद्ध रूपमा वर्णन गर्न सकिँदैन, कोही चिनेको पनि हुँदैन, फेरि व्यर्थ चर्चा गर्नुभन्दा नगर्नु नै राम्रो हुन्छ। वास्तवमा अब दुई चारवटा प्रश्न चाहिँ मलाई धेरैले गर्नुभएको छ। यो मासिक रजस्वला के हो, किन बार्न जरुरी छ छैन, एउटा प्रश्न। अर्को कुरा सूर्यको उपासना र जल दिँदाखेरिको मन्त्र यथार्थमा के हो भन्ने कुराको यस्ता चर्चाहरू धेरै चाहिँ नि त्यसको उत्तर खोजिरहनु भएको छ हाम्रा दर्शकवृन्द, श्रोतृवृन्दमा। र वास्तवमा अब यो सूर्यलाई बिहान मन्त्र जप गर्दाखेरि अथवा जल दिँदाखेरि चाहिँ यदि सकिन्छ भने यही सूर्य सहस्रांशु तेजो राशि जगतपति अनुकम्पय मां भक्त्या गृहाणार्घ्यम दिवाकर भनेर भन्ने हो। अब यति लामो मन्त्र सबैलाई ग्राह्य हुन सक्दैन, आउँदैन। मन्त्र पनि दीक्षा मन्त्र पनि हामीले सबै लिएको पनि भुलिसक्यौँ होला। अब गणेशलाई कुन प्रार्थनालाई मन्त्र गर्ने त्यो पनि भुल्यौँ होला, अथवा दीक्षा मन्त्र हामीले बिहेमा लिएको त्यो संस्कार हामीले भत्काइसक्यौँ होला, हामीले नेपालीपनलाई छोडिसक्यौँ होला, हामीले विदेशीपनलाई के काट्न थाल्यौँ होला, हामीले विदेशीपनलाई बत्ती निभाउन पनि थाल्यौँ होला, हामीलाई नवग्रहले शान्ति दिउन् भन्नुको सट्टा ह्याप्पी बर्थडे टु you पनि भन्न थाल्यौँ होला, अथवा के के भन्न थाल्यौँ होला। यो सबै कुरा चर्चा गरेर साध्यै छैन। वैदिक मन्त्र हामीले भुलिसकेको अवस्था छ। अब सबैलाई सहज पनि नहुन सक्छ। मात्रै के हो भने यदि यहाँहरूलाई त्यो सबै थाहा छैन भने यति सकिन्छ, हे प्रभु सूर्यदेव मेरो नमन छ त भन्न सकिन्छ। भाषा त आफ्नो आफ्नो प्रस्तुति हो। तपाईँले नेवारी भाषामा भन्न सक्नुहुन्छ, गुरुङ, मैथली, भोटे भाषा, राई, लिम्बू भाषामा भन्न सक्नुहुन्छ, अथवा अङ्ग्रेजी भाषामा भन्न सक्नुहोला, अथवा चाहिँ कुन कुन भाषामा भन्न सक्नुहोला। संस्कृत भाषामा नै सबैलाई चाहिँ नि त्यो अवस्था नरहला र हाम्रो कोर्स सिलेबसले पनि संस्कृतलाई उडाइसकेको, जलाइसकेको, डढाइसकेको अवस्था छ। मन्दिर पनि भत्काइसकेको अवस्था छ, त्यस्ता शालिगहरू तोडिसकेको अवस्था छ र हामीले चाहिँ नि गाईलाई पूजा गर्न छोडेको अवस्था छ। भैँसी पूजा गर्छौँ हामी, भैँसी आयात गर्छौँ हामी, नाना थरीका नाम दिन्छौँ हामी र अनेक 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 जाल झेलमा हामी फसेको अवस्था छ। अब यो चाहिँ नि धेरै धेरै त सबै मन्त्र सबैलाई ग्राह्य अथवा सहज हुन सक्छ भन्ने होइन। चार वेद हामीलाई कण्ठ नहुन सक्छ र पाँचौँ वेद त सबैलाई ग्राह्य छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यदि यहाँहरूलाई सबैलाई तमाम अनभिज्ञ हुनुहुन्छ भने महाभारत पाँचौँ वेद सर्वत्र सर्वव्यापी छ र चाहिँ यो चाहिँ गीता सर्वव्यापी छ, हरेक भाषामा उल्था भइसकेको अवस्था छ र महाभारत पाँचौँ वेद नेपाली भाषामा पनि सरलीकृत छ, हिन्दी भाषामा पनि सरलीकृत छ र त्यहाँका पर्वहरू शान्ति पर्व, अनुशासन पर्व, शान्ति पर्व र यी तमाम पर्वहरू हामीले त्यसलाई चाहिँ नि तमाम डाइजेस्ट गर्न सक्यौँ भने पनि जीवन के हो, जगत के हो, ईश्वर के हो, नश्वर के हो, संसार के हो, मन्दिर के हो, भक्त के हो, भगवान के हो, विकास के हो, अविकास के हो, धरती के हो, अम्बा माने आकाश के हो, ईश्वर के हो, सम्पूर्ण कुरा जान्न सकिन्छ। हामीलाई खालि थाहा छैन, वेद हामीलाई पढ्न पाइएन भनेको छ, झगडा गरेको छ, उल्झन ल्याएको छ, नाटक गरेको छ। महाभारत पढ्नलाई कसले रोक्यो? महाभारत कति ठुलो ठेली छ, महाभारतमा कति चरित्रहरू छन्, त्यहाँ चाहिँ विदुर नीति छैन कि, त्यहाँ पाण्डव गीता छैन कि, त्यहाँ चाहिँ गीता सहस्रार्जुन गीता छैन कि, त्यहाँ वास्तवमा श्रीमद् भगवत गीता छैन कि, त्यहाँ के छैन? महाभारत पाँचौँ वेद हो र सबै वेदको सार हो पञ्चम वेद महाभारत। आज चार वेद उजागर गर्नुभयो व्यासजीले र चाहिँ पञ्चम वेद महाभारतको उजागर गर्ने काम पनि सुखदेवका पिता व्यासजीबाटै भएको हो। हामीले नमन गर्नुपर्ने हुन्छ। खास गरी कलियुगमा त यो असाध्यै सजिलो सहज पनि छ। स्वर्गमा 100 करोड श्लोकका मन्त्रहरू सधैँ उच्चारण हुन्छन्, त्यो सम्भव छैन कलियुगमा। त्यसैले साना साना छोटा छोटा यी चाहिँ नि वेदका मन्त्रहरू, साना साना छोटा छोटा पुराणहरू व्यासजीले हामीलाई कलियुगको लागि दिनुभएको हो। अब कलिको नाम नै कलह हो, यसको लागि त भनिराख्नै परेन। वास्तवमा मैले यो आजको कार्यक्रममा गायत्री मन्त्रको अलिकति सूर्यको अर्घदान दिने, जलदान दिने मन्त्रहरू यहाँहरूलाई भने र चाहिँ नि वास्तवमा सूर्यलाई नतमस्तक भएर जलदान, जल अर्घ बिहानै दिँदाखेरि सकेसम्म अब हामीलाई सम्भव छैन। सुनको थाली लिएर हामी भिक्षा मागिरहेछौँ, भगवान्लाई सुनको भाँडा अर्पण गर्न, जलदान गर्ने त्यो अवस्था हाम्रो सबैमा नहुन सक्छ। पित्तलको होला, चाँदीको त झनै असहज होला, हिराको झनै असहज होला। तर यति हो कि तामा त सरल होला। फेरि तामाको पात्रमा, तामाको भाँडोमा चाहिँ सूर्यलाई अर्घदान अथवा कर्मपात्र तामाकै हुन्छ, अथवा कुनै पनि कार्य गर्नको लागि सङ्कल्प गर्ने तमाम विषयवस्तुहरू तामाकै भाँडाकुटीहरू हुन्छन्। तामाको पूजा भाँडामा तपाईँले बिहान स्पर्श गर्नुभयो, भाँडा माझ्नुभयो, त्यसलाई पूजा सामान हाल्नुभयो भन्दाखेरि तपाईँले पूजा गर्नुभयो त्यहाँ भनिसकेपछि के हुन्छ भने तपाईँका चाहिँ यो चाहिँ पोजिटिभ ऊर्जाहरू चाहिँ नि तपाईँको भाइब्रेट भएर तपाईँको शरीरमा प्रवेश गर्छ। नेगेटिभ ऊर्जालाई उनले शोषिदिन्छन् ती तामाका भाँडाकुँडाहरूले र पोजिटिभ ऊर्जालाई तिनले चाहिँ नि वृद्धि हुन गराउँछन्। र आज तामाको तारले तपाईँको घरको वायरिङ भएको होला, तपाईँलाई थाहा हुँदैन भित्र। यो कपर वायर भन्छ, कपर वायर यति विद्युतीय यो यति सजिलो सर्कुलेसन हुन्छ, अन्य धातु अन्य तार प्रयोग हुँदैन। र विद्युतीय करेन्टमा मूल एकदम करेन्ट फ्लो हुने चाहिँ भनेको त्यो चाहिँ नि यो चाहिँ नि यो इलेक्ट्रिकल सर्कुलेसन भनेको तामाको वायर नै हो।
आज तामाको भाँडामा भाँडाकुँडा अथवा तामाको कलशमा अथवा तामाको भाँडामा पानी, उमालेको पानी लिएर पिउन भनेका छन् चिकित्सकहरूले। त्यसले तनाव मुक्ति हुन्छ भनेका छन्। ब्लड प्रेसर भइरहेको मान्छेहरूलाई केही कमी हुन्छ भनेको छ। प्रकृति प्रेमी भएर खाली खुट्टा दुबोमाथि उफ्र भनिरहेको अवस्था छ। हामी एक गाग्रो पानी, एउटा घल्चा पानी उठाउँदैनौँ, तर फिजियो गर्न, योग गर्नलाई दिनका दिन हामी कहीँ चाहिँ नि दौडिरहेका हुन्छौँ, चिच्याइरहेका हुन्छौँ। योग पनि गर्नु चाहिँ जरुरी छ, तर हामीले घरायसी काम बिर्स्यौँ, अन्नपातको भकारी बिर्स्यौँ, खेती किसानप्रति हामीले मोह बिर्स्यौँ र चाहिँ तयारी 2 किलो 5 किलोको चामललाई ल्याएर स्कुटीमा राखेर कोठामा राख्यौँ, त्यसलाई सजायौँ। तामाको खड्कुलामा पहिले भात पकाइन्थ्यो र चलाउँदाखेरि त्यहाँ आमा दिदीबहिनीहरूको कति चाहिँ सहज एउटा चाहिँ स्वभाव हुन्थ्यो, रिसाउँदैनथे। जसले हरेक दिन तामाको भाँडोलाई स्पर्श गर्छ ऊ कहिले तनावमा आउँदैन। तनाव नभएपछि क्रोध हुँदैन, क्रोध नभएपछि आवेग हुँदैन, चिन्ता हुँदैन। र वास्तवमा चाहिँ नि यी पूजा भाँडामा जानु, मन्दिरमा जानु, पूजा घण्टामा स्पर्श गर्नु, शङ्खको आवाज, घण्टाको आवाजमा स्पर्श गर्नु भनेको नै अर्थ के त भन्दाखेरि मानव जीवनलाई सुरम्य पार्ने हो। पूजा नगर्नुहोस्, देउता भोको हुन्न। पूजा नगर्नुहोस्, ढुङ्गो बोल्दैन, तपाईँलाई आशीर्वाद पनि दिन आउँदैन, तपाईँलाई गराउनुहोस् म भोको भए पनि कोही भन्दैन। मन्दिर नजानुहोस्, त्यो पनि तपाईँलाई आउनुहोस् भनिरहेको आउँदैन। तर के त भन्दाखेरि मन्दिर गइसकेपछि दिललाई पनि मन्दिर बनाउन सक्नु पर्यो, मन दिल हुनु पर्यो। त्यो मनलाई, त्यो मन्दिरलाई आफूले ल्याएर आफ्नो शरीर रूपमा परिणत पनि गराउन सक्ने अवस्था हुनु पर्यो। आज यो चाहिँ इलेक्ट्रिकल सर्कुलेसन जब तनावमा आइरहेछ मानिस, किन भन्दाखेरि न पूजा भाँडामा स्पर्श गर्छ, बिहानै मोबाइलले स्पर्श गरिरहेको हुन्छ। अब ढोकैमा मोबाइल, कोठैमा मोबाइल, सिरानीमा मोबाइल, सामाजिक सञ्जालदेखि लिएर इलेक्ट्रिक विद्युतीय उपकरणहरूले हामीलाई थप तनाव बनाइरहेको अवस्था छ। यद्यपि यिनलाई चाहिन्छ साधनको लागि, तर यसको चाहिँ प्रयोग चाहिँ नि सीमित मात्रामा गर्नुपर्ने हुन्छ। तपाईँले भाँडाकुँडा जम्मै चाहिँ तपाईँलाई खड्कुलो दान दिए बाबुआमाले कन्यादान गर्दाखेरि, किन भन्दाखेरि यही खड्कुलो सदा सदा घरको लागि स्पर्श गरोस् र ऊ चाहिँ प्रेसर रहित होस्। छोरी त बुहारीमा प्रमोसन भइसकेको छ, बुहारी त झन् बढी अदबमा, नियममा, कानुनमा, अनुशासनमा बस्नुपर्ने हुन्छ। त्यसैले तामाको घ्याम्पो दान गरे, गडदुवा दिएर बाबुआमाले तामाको घ्याम्पोमा सधैँ तामाको स्पर्श गरेर त्यहाँको चामल झिकेर भात पकायो भने के हुन्छ भन्दाखेरि त्यो खाने, पकाउने, खुवाउने सम्पूर्ण चाहिँ के हुन्छ भने सकारात्मक ऊर्जा प्राप्त भइरहेको अवस्था हुन्छ। पूजा भाँडा दान गर्छौँ हामी, दान क्रिया गर्दा, मर्दा पढ्दा, के गर्दाखेरि शय्या दान इत्यादिमा तामाका भाँडाकुटीहरू दान गर्छौँ हामीले। त के भन्दाखेरि यो लोकमा पनि परलोकमा पनि यो तामाका यो चाहिँ नि धातुले स्पर्श भएका विषयवस्तुहरू चाहिँ सकारात्मक ऊर्जा प्राप्त हुन् र रिस, क्रोध, आवेग, तनाव केही नहोस् भन्नको खातिर हो। र चाहिँ अब धेरै दर्शकहरूले भन्नुभएको थियो यो मासिक स्राव, मासिक रजस्वला र चाहिँ खास गरी यो मासिक धर्म, यसको उपज, उपादेयता, अवस्था, अहिलेको पहिलेको सम्पूर्ण चर्चा चिन्तनहरू पनि कार्यक्रममा राख्नलाई मलाई धेरै सामाजिक सञ्जालहरूमा यो अनुरोध आइरहेकोमा अब समयको पाबन्दीले आजको कार्यक्रममा यसलाई समावेश गर्न सकिएन। मौका मिलेमा र कार्यक्रम अरू अरूका सिरिजहरूमा पनि यस्ता अवस्थाहरू, यी जानकारीहरू र मैले आफूले प्राप्त भएको ज्ञानलाई वितरण गर्नु नै मैले आफूले श्रेयस्कर मान्छु। पस्क्यौँला, वितरण गरौँला। हस् नमन, आजलाई बिदा पाउँ।